देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै दुई चारवटा क्वेसन टिपेको छु, आन्सर दिनु पर्यो। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार असार ३१ गते जुलाई 15 तारिक छेपा धङ्पो अर्थात् टिबेटन पाँचौँ महिना सकेर चाहिँ छैठौँ महिनाको चाहिँ 1 गते, छैठौँ महिनाको नाम चाहिँ छुते दावा। टिबेटन छैठौँ महिना चाहिँ काष्ठा चरा महिना परेको छ। यो महिनाभरि नै चरा महिना, तर छैठौँ महिना चाहिँ कालो महिना। कालो महिना सुरु भयो यो दिनदेखि चाहिँ कहिलेदेखि भन्दाखेरि चाहिँ असारको ३१ गते अनि जुलाई 15 तारिकदेखि चाहिँ कालो महिना सुरु भयो। कालो महिना सुरु भयो है त, सबैजनालाई जानकारी गरौँ। कालो महिना चाहिँ कहिलेसम्म भन्दाखेरि साउनको २७ गतेसम्म कालो महिना। कालो महिना सुरु भयो है त। मैले तपाईँहरूलाई घरिघरि बताइरहेको छु। साउन भन्नुहुन्छ होला हजुरहरूले, साउन आफ्नै ठाउँमा छ, सागा धावा आफ्नै ठाउँमा छ। कोही बेला सागा धावाको बेलामा पनि कालो महिना पर्छ। अस्ति पोहोर परार कालो महिना परेको थियो। त्यस्तै यसपालि चाहिँ साउनको बेलामा चाहिँ कालो महिना परेको छ। फेरि पनि तपाईँहरूलाई बताउँ, कालो महिना परेको छ है त। कुन चाहिँ महिना भन्दाखेरि टिबेटन छैठौँ महिना छुते दावा चाहिँ कालो महिना। तिथि, यो दिनको तिथि चाहिँ प्रतिपदा। यो दिनको चाहिँ अनि खाम र वर्ग के पर्यो भन्दाखेरि खाम मेखाम वर्ग बाँदर वर्ग परेछ। योग चाहिँ छु लुङ जलवायु, यो दुईवटाको भेट भएको योग। यो योगलाई प्रतिकूल योग भनेर चाहिँ भन्छ। प्रतिकूल योग चाहिँ परेको रहेछ। अनि यो प्रतिकूल योग परेको बेलामा चाहिँ यहाँनिर निसी जे भनेर भन्दैछ। आफन्तहरू टाढिने, कसैले बिचमा आएर कुरा लगाइदिने, एक अर्कामा नराम्रो बनाइदिने हो, त्यस्तो चाहिँ हुने रहेछ। आफन्त, आफ्नो प्रियजनहरू, आफ्नो इष्टमित्रहरू, आफन्तहरू त्यसरी चाहिँ टाढिने योग चाहिँ परेको रहेछ। योग राम्रो छैन। अर्को चाहिँ ठोइछिन निर्गेबाट हेर्दाखेरि लाङपो भनेर परेको रहेछ। लाङपो धुनकुन डुपा तेज, यो लाङपो परेको बेलामा चाहिँ हामीले सोचेको चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनेको हो। अनि चिताएको कुराहरू छ भने गर्दाखेरि चाहिँ हुने रहेछ, राम्रो रहेछ। अर्को चाहिँ यो दिनमा ढन भनेर परेको छ। नामको चाहिँ ढन परेको हो। यो ढन परेको बेलामा पाहुनापातहरू घरमा आउन अथवा जानु नहुने, यो त हामीलाई सबलाई थाहा भएको कुरा हो है। त्यो पनि परेको रहेछ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र नाप्सो भनेर परेको छ। यो नक्षत्र चाँडै बदलेर गइहाल्ने नक्षत्र। यो नक्षत्र बेलामा चाहिँ हामी अरू ठाउँतिर जाने, व्यापारहरू गर्ने अथवा केही कामहरू गर्ने, फर्केर आउने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि भनेर भन्दैछ नि त। हो, त्यो गर्नुको लागि चाहिँ राम्रो रहेछ। योग राम्रो छैन, नक्षत्र राम्रो परेको रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि छेपा धङ्गो पऱ्यो नि हो कि तिब्बती महिनाको 1 गते पऱ्यो नि त। यो तिब्बती महिनाको 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ अर्थात् आयु छोटो भएर जान्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। भनेपछि हामीले यो बुझ्नु पर्यो, यो दिनदेखि चाहिँ कालो महिना सुरु भयो है भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कालो महिनामा चाहिँ शुभ कार्यहरू गर्नु हुँदैन। घर निर्माण गर्छौँ नि हामीले होइन, त्यो सुरु गर्छौँ नि, त्योहरू गर्नु हुँदैन। अनि यस्तो कालो महिनामा चाहिँ लेनदेनको कार्यहरू पनि नगरेको राम्रो। एक महिनालाई हो, साउनको २७ गते चाहिँ तिब्बती छैटौँ महिना छुते दावाको चाहिँ नि औँसी पर्नु जान्छ है, औँसी पर्छ। त्यो दिन चाहिँ अन्तिम दिन हो कालो महिनाको हो। यो चाहिँ हामीले ध्यानमा राख्नुहोस्। अनि यो भयो योगफल सम्बन्धित कुराहरू। अब मैले यहाँनिर क्वेसनको आन्सर दिनु पर्दाखेरि याङजी शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। टासिदेलेक लोपेन ल, म सिक्किमबाट हो। मैले हिजो पनि क्वेसन गरेको थियो र आज पनि गर्दैछु, नरिसाई आन्सर दिनुहोस् न। म फाक्लो हो, 1984 को हो, अनि सोचेको जस्तो कुनै काम हुँदैन, के कस्तो छ आज बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब हजुरले भन्ने बित्तिकै मैले आन्सर पनि दिइहाल्नु गाह्रो हुन्छ। तर पनि मैले अहिले त टिपेँ नि त, हजुरको मैले देखेको थियो क्वेसन। मेरो भिडियो अहिले मैले एकदम विचार गर्दाखेरि आधा आधा मात्रै हेर्ने, किन भन्दाखेरि अरू त क्वेसन आन्सर हुन्छ। क्वेसन आन्सर त मान्छेलाई के को खाँचो पर्यो त हेर्नु है। तपाईँको क्वेसनको आन्सर मैले दिँदैछु भने अरूलाई हेर्नु किन पर्यो त, त्यो त परेन नि त। त्यसैले गर्दाखेरि हर भिडियोमा मैले क्वेसनको आन्सर दिँदिनँ। अब हजुरहरूले पनि एकदमै सबैजनाले चाहिँ जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, क्वेसन आन्सर दिएको पनि तपाईँहरूले सबै अन्तिमसम्म हेर्नुहुन्छ भने त मैले दैनिक क्वेसनको आन्सर दिँदा पनि मिल्यो हो। त्यसैले गर्दाखेरि कसै कसै भिडियोमा मैले क्वेसनको आन्सर पनि दिइहाल्छु, कसैमा मैले दिँदिनँ। त्योभन्दा अगाडिकोमा मैले दिएन, कारण चाहिँ त्यो पनि हो। र तपाईँले यहाँनिर तपाईँ चाहिँ 1984को फाक्लो भन्नुभयो नि, 1984को त फाक्लो पर्दैन रहेछ नि त, झिवालो पो पर्दो रहेछ, मुसा वर्ग पो पर्दो रहेछ त। फाक्लो त 1983को पर्दैछ नि त। 1983को हो भने चाहिँ फाक्लो पर्यो, 84को चाहिँ अनि मुसा वर्ग पर्छ। तपाईँले 1984 मात्रै भन्नुभयो, कुन चाहिँ महिना, त्यो महिनै बताउनु भएन तपाईँले, त्यो महिनाहरू बताउनु भएन भने त हामीलाई त निकाल्नु त गाह्रो हुन्छ नि त। मैले चाहिँ यहाँ तपाईँको फाक्लोको हेरिनँ, मुसा वर्गको हेर्दैछु। मुसा वर्ग हो भने तपाईँलाई यसपालि धुन्सुर सप्तकोणी ग्रह चलेको छ, ग्रह छ, ठुलो ग्रह छ तपाईँलाई। अनि अर्को चाहिँ तपाईँलाई यहाँनिर भाग्यमा पनि बिल्कुल राम्रो छैन रहेछ, भाग्यमा ठुलो दोष रहेछ। तपाईँले सोचेकोहरू पुग्दैन, तपाईँले गर्नु चाहेको कामहरू अड्किने त्यस्तो हुन्छ, तपाईँलाई मिखा पक्षी गर्छ, अरूले तपाईँलाई नराम्रो नराम्रो त्यस्तो गर्नु खोज्छ है, नराम्रो भन्छ, हो त्यस्तोहरू चाहिँ हुने रहेछ। अब तपाईँले फाक्लो भन्नुभयो, अब कुन चाहिँ उयसमा भन्नुभयो थाहा भएन, फाक्लो हो भने चाहिँ यस्तो धुन्सुरको कुराहरू छैन, यो चाहिँ हामीले बुझ्नु पऱ्यो। फेरि अर्को क्वेसन चाहिँ छिरिङ गुरुङ भनेर हुनुहुँदो रहेछ। लोपेन ला सम्पूर्ण बुद्धको शक्तिको स्वरूप को हुनुहुन्छ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। बुद्धहरूको शक्तिको स्वरूप चाहिँ हामीले छाङ्ना दोर्जेलाई राख्छौँ नि है, छाङ्ना दोर्जे हो भनेर भन्छ नि त। अर्को चाहिँ नामै पढ्नु अलिकति गाह्रो रहेछ है, बसिलिया भनेर चाहिँ नाम होइन होला यो, तर अब त्यहाँ युट्युबको त्यो चाहिँ होला नि। दुःख पाउने योग र मृत्यु योग परेको दिन जन्मदिन मनाउनु हुन्छ कि हुँदैन गुरु भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। सकेसम्म नमनाएको राम्रो हो। तेन्जिन लेप्चा, लोपेन ला शून्यता भनेको चाहिँ के होला, अलिक जानकारीको जरुरी पर्यो। शून्यता भनेको चाहिँ हामीले जुन चाहिँ कुरालाई देखिरहेको छ नि अघि, त्यो देखिरहेको कुरा नै तपाईँले एकदमै त्यसलाई चाहिँ निहालेर हेर्दै जाँदाखेरि चाहिँ त्यसको मेन केही पनि पाउँदैन नि तपाईँले, त्यसलाई नै शून्यता भनेको। शून्यतालाई चाहिँ अनि कहाँ पुगेपछि देख्छ भन्दाखेरि पञ्चमार्गमा अनि तेस्रो मार्ग दर्शन मार्ग थोङलाम भन्छ नि हामीले होइन, थोङलाम दर्शन मार्ग प्राप्त गरे सँगै चाहिँ हामीले शून्यतालाई चाहिँ प्रत्यक्ष आँखाले देख्छौँ अरे। शून्यता भनेको चाहिँ हामीले यसरी बुझौँ न, अब आँखा जस्तै भनेर बुझ्दाखेरि पनि भयो, तर हामीले देखिरहेको कुरा नै शून्यता हो भनेर भन्छ। यसलाई अब धेरै प्रकारले चाहिँ अब उदाहरणहरू राख्दै बताउनु भएको छ नि त, अब बुझ्नुभयो होला। अर्को चाहिँ योसिना राई भनेर चाहिँ हुनुहुँदो रहेछ। मलाई एकदम बिमार मात्रै परिरहने रहेछ। मेरो जन्म 2079 साल 7 महिना 15 गते कार्तिकको हो। मेरो पनि हेरिदिनुहोस् न, एकदम छिट्टो चाहियो। अब 2079 सालको त भर्खर लोले 5 वर्ष पुग्दैछ, अनि यो त कस्तो भयो त अनि फेरि है, 5 वर्ष पुग्दै गरेकोले त त्यसरी मेसेज गर्नु भएको त होइन होला। 2079 साल भनेर चाहिँ भन्नुभएको छ है, 2079 साल 7 महिना 15 गते कार्तिकको 2079 सालको हो। र अनि तपाईँहरू कसैले चाहिँ नानी बाबुको चाहिँ त्यसरी चाहिँ मेसेज गरिदिनु हुँदैछ भने चाहिँ के अरे पानीखाम बाघवर्ग रहेछ, भर्खर लोले 5 वर्ष लाग्यो बाघवर्गलाई। अनि यसपालि थुन्सुमको ग्रह छ नि त, फेरि अनुकूल ग्रह छ, ग्रहले गर्दाखेरि चाहिँ बिरामी भइरहन्छ। त्यो हो 2079 साल भनेर चाहिँ लेख्नु भएको छ है त।
मैले ती आधारमा चाहिँ तपाईँलाई बताइदिएँ। यो भिडियोमा यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी चुबिल बिदा चाहे। हवस् त, धन्यवाद,